राष्ट्रपति चुरे तराई-मधेश संरक्षण कार्यक्रमका अध्यक्ष र बोर्ड सदस्यबीच एकले अर्का विरुद्ध नक्कली सर्टिफिकेट पेश गरेकोदेखि भ्रमण भत्ता लिएको लगायतमा उजुरी गर्ने तथा कार्यक्रम र बैठकमै कुटाकुट गर्ने गरेकाले राष्ट्र गौरवको यो योजना बदनाम हुँदै गएको छ। गठन आदेश बमोजिमको योग्यता नपुगेका व्यक्तिहरू समितिको सदस्य बनाइँदा यस्तो अवस्था उत्पन्न भएको हो। गठन आदेश 2071मा समितिको सदस्य बन्न मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र वन वातावरण तथा आर्थिक विकाससँग सम्बन्धित योजना तर्जुमा तथा कार्यान्वयनका क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको व्यक्ति हुनुपर्ने भनिएको छ। तर केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2077 साल चैत 20 गते किरण पौडेलको अध्यक्षतामा राष्ट्रपति चुरे तराई-मधेश संरक्षण समितिलाई पूर्णता दिँदै कमला ओली शिवाकोटी, सुस्मिता ढकाल, भेषराज आचार्य र शशीकुमार शर्मालाई सदस्य नियुक्त गर्दा योग्यताको मापदण्ड मिचिएको हो। किनकि सदस्यहरू शशीकुमार शर्मा र कमला ओली शिवाकोटीको शैक्षिक योग्यता पुगे पनि कार्य अनुभव पुग्दैन। हामीले सूचनाको हक प्रयोग गरी वन तथा वातावरण मन्त्रालयबाट प्राप्त गरेको कार्य अनुभव र योग्यताको विवरणमा शर्माको अध्यापनको अनुभव मात्रै छ। उहाँले विभिन्न सरकारी तथा निजी क्षेत्रका कलेजहरूमा अध्यापन गराए पनि वन वातावरण वा आर्थिक विकाससँग सम्बन्धित योजना तर्जुमा तथा कार्यान्वयनका क्षेत्रमा 10 वर्ष काम गरेको भन्ने मापदण्डसँग मेल खाँदैन। त्यस्तै कमलाले आइएससी वन विज्ञानमा गरे पनि स्नातक र स्नातकोत्तर समाजशास्त्रमा गर्नुभएको छ। उहाँको कार्य अनुभवमा विभिन्न आइएनजिओ एनजिओमा काम गरेको तथा महिलाका मुद्दासहित विभिन्न तालिम तथा गोष्ठीका 27वटा कार्यशालामा भाग लिएको उल्लेख छ र यसलाई नै उहाँले 10 वर्षे कार्य अनुभव भनी दावी गर्नुभएको छ। यसले वन वातावरण वा आर्थिक विकाससँग सम्बन्धित योजना तर्जुमा तथा कार्यान्वयनका क्षेत्रमा 10 वर्षको अनुभव हासिल गरेको देखिँदैन। अर्की सदस्य सुस्मिता ढकाल त्रिभुवन विश्वविद्यालयकी पूर्णकालीन प्राध्यापक हुनुहुन्छ। उहाँ काज मिलाएर चुरे समितिमा नियुक्त हुनुभएको हो।
जुन ढङ्गले यसलाई गठन गरिएको थियो नि, त्यो हिसाबले चाहिँ अब यो समितिले काम गर्न सकेको छ भन्नेमा अब मैले भनौँ न विश्वस्त भएर भन्न सक्दिनँ। काम चाहिँ अब भनौँ न सन्तोषजनक देखिँदैन। अहिलेकै स्थितिमा हेर्नुहुन्छ भने चाहिँ यसले त्यति नतिजा दिन सक्ला जस्तो व्यक्तिगत रूपमा मलाई लाग्दैन।
योग्यता नपुगेका व्यक्ति नियुक्त हुनुमा राजनीतिक दबावका कारण रहेको स्रोतको दावी छ। हामीले यस विषयमा वन मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मालाई प्रश्न गर्दा सदस्यहरूको योग्यताका सम्बन्धमा प्रश्न उठिरहेकाले अनुसन्धान गर्ने बताउनुभयो। उहाँको तर्क छ, संस्था आफै आन्तरिक द्वन्द्वमा फँसेको छ। कार्य अनुभव नपुगेकी सदस्य कमला ओली शिवाकोटी हाम्रो सम्पर्कमा आउनु भएन भने शर्माले राज्यले योग्यता पुगेको देखेर नै नियुक्त गरेको तर्क गर्नुभयो।
वन मन्त्रालयमा मैले बायोडाटा जम्मा गरिसकेपछि वन मन्त्रालयको त्यहाँबाट प्रस्ताव उठ्यो, त्यो प्रस्ताव मुख्य सचिव कहाँ गयो, मुख्य सचिवबाट क्याबिनेट गयो। यति राज्यको निकायले मलाई एनेबल सम्झ्यो भने त मैले अब के भन्न सक्छु? म त एबल भएरै उहाँहरूले नियुक्त गर्नुभएछ, तर केही ग्रुपहरू चाहिँ मलाई एनेबल छ भनेर गरेको छ। ठिक छ, म मेरो छानबिन होस्, म एनेबल छु भने छोडिदिन्छु।
आगामी आर्थिक वर्षका लागि मात्रै सरकारले चुरे संरक्षणका लागि 1 अर्बभन्दा धेरै बजेट छुट्याएको छ। यता समितिले भने चुरे संरक्षणमा ठोस काम गर्न सकेको छैन। त्यसो त समितिको प्रत्येक 5 गते बोर्ड बैठक बस्ने गरेकोमा विगत 5 महिनादेखि बैठक बस्न सकेको छैन। असार 2 गते चुरे दिवस मनाउने सन्दर्भमा बल्ल बल्ल बैठक बसे पनि त्यसको समीक्षा र खर्च पास हुन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ विकास आचार्य, काठमाडौँ।